कालेबुङको बागधारा रोडमा सञ्चालित इमोसन क्लबको आयोजनामा आज आइतबार बिहानदेखि व्यापक सरसफाई अभियान सञ्चालन गरियो। क्लबका सदस्यहरूको सक्रिय सहभागितामा सडक, नाली तथा सार्वजनिक स्थलमा जम्मा भएका फोहोर सङ्कलन गरी उचित व्यवस्थापन गरिएको थियो। अभियानको उद्देश्य स्वच्छ, सफा र स्वस्थ वातावरण निर्माण गर्नुका साथै स्थानीयवासीमा सरसफाइप्रति सचेतना अभिवृद्धि गर्नु रहेको क्लबले जनाएको छ। इमोसन क्लबले आगामी दिनहरूमा पनि यस्ता सामाजिक उत्तरदायित्वका कार्यक्रमलाई निरन्तरता दिँदै समुदायको हितमा विभिन्न जनमुखी अभियान सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। हेर्नुहोस् सिलगढीबाट प्रेषित रुबेन गुरुङको यो ग्राउन्ड रिपोर्ट।
ला 20 रुपियाँ तान्दैछ नि, 20 रुपियाँ तान्दैछ भने।
नालीमा हाल्नुपर्छ, यहाँनिर ब्लिचिङ हाल्दै र अन्त यस्तो छ यिनीहरू।